साथीहरू, फेरि पनि नयाँ भिडियोको साथ तपाईहरु सामु आइसकेको छु। पुरा भिडियो हेरेर साथ दिनुहुन्छ भनी आशा बोकेर आज चाहिँ भने हामीहरू मुस्लिमहरूको महान ठुलो दोस्रो चाड बकरिदको यो छुट्टीको अवसरमा हामी शिकार खोज्नको लागि बाहिर निस्किरहेको छौँ। सधैँ हामीले शिकार खोज्ने जस्तो नभएर आज चाहिँ अलिकति फरक तरिकाको शिकार खोज्नको लागि बाहिर निस्किँदैछौँ। हजुरहरूलाई भनिहालौँ, हामी चाहिँ आज यो मरुभूमिको गठतिर जाँदैछौँ। एउटा खसी चाहिँ यसो हेरौँ न भन्ने हिसाबले चाहिँ हामी यो खाडीमा भएको मरुभूमिको गठतिर जाँदैछौँ। तपाईँहरू साथमा रहनुहोला, कस्तो हुनेछ गठ होइन, यहाँदेखिको यस्तो मरुभूमि बलुवाघारीको गठ चाहिँ कस्तो हुन्छ तपाईँहरूलाई हामी अवश्य पनि देखाउनेछौँ। सम्पूर्ण दृश्यहरू तपाईँलाई देखाउने म प्रयास गर्नेछु। त्यसले गर्दाखेरि तपाईँहरू साथमा रहनुहोला। हामी अहिले निरन्तर यात्रा गरिरहेका छौँ, यात्राको क्रममै छौँ होइन। मलाई हजुरहरूले यो भिडियो पुरा हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास छ। म हजुरहरूकै लागि भनेर यो भिडियो चाहिँ बनाइरहेको छु है त। हेर्नुहुन्छ, यहाँ सक्नुहुन्छ बाटोमा एकदम राम्रो एउटा पुल बनिरहेको छ। यो हमला एरिया भन्छ सायद, बहरेन। अहिले म बहरेनमा छु, बहरेनको यो हमला एरिया भन्छ। यहाँ चाहिँ एउटा आकाशे पुल चाहिँ राम्रो बनिरहेको रहेछ है। अगाडि यहाँ ल केही समयपछि हामी सहर एरियालाई छोडेर बस्ती एरियातिर प्रस्थान गरिसकेको छौँ। सम्पूर्ण त्यो रोडको भिडियो चाहिँ मैले अलिकति काटिदिएँ है, किनभने धेरै लामो हुने भएर चाहिँ हामी अहिले बस्तीतिर छिरिसकेको छौँ है। हाम्रो निरन्तर लगभग लगभग आधी घन्टाको हाम्रो गाडीको यात्रापछि चाहिँ हामी अहिले बस्तीतिर छिरिरहेका छौँ। अलिकति सहर र गाउँ भनेको धेरै नै फरक हुन्छ। हेर्नु न, गाउँ लाग्ने बित्तिकै हरियाली होइन, हरियालीहरू सुरु भइगयो। तर यो हरियाली हाम्रो गाउँघरको हाम्रो ठाउँ जस्तो त्यति सहज तरिकाले चाहिँ हरियाली भएको होइन। यो प्रत्येक प्रत्येक रुखको फेद फेदमा चाहिँ पाइप जोइन गरेको छ होइन, पानीको पाइप। त्यसले गर्दाखेरि मात्र बाँचेको हो, नत्र बाँच्दैन यहाँ यो मरुभूमिमा है। यो कुरा पनि जानकारी गराउन चाहे। हजुरहरूलाई थाहा छ, कतिलाई कतिलाई थाहा नहुन पनि सक्छ, त्यही भएर चाहिँ मैले यो कुरा भनेको हो। हामी अहिले निरन्तर निरन्तर यात्रामै छौँ, गइरहेका छौँ। घरहरू सुनसान घरहरू देख्नु छोडियो होइन, एउटा एउटा घर देखिँदैछ फटाफुट। हामी गइरहेका छौँ। जति सक्दो हजुरलाई सबै हजुरहरूलाई सम्पूर्ण दृश्य चाहिँ देखाउने कोसिस गर्दछु। यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले गाउँहरू होइन, घरहरू एउटा एउटा फटाफट घरहरू देखिँदैछ, हरियाली देखिँदैछ। आमै हरियाली देख्दाखेरि कति मनै फुरुङ्ग हुने के। आहा, कति राम्रो घर, कति राम्रो घर। यहाँ यो एरियामा एकदम राम्रो राम्रो घरहरू बनेको छ। एउटा एउटा छ तर यस्तो राम्रो घरहरू बनेको छ कि मनै लोभ्याउने के। हेर्न सक्नुहुन्छ। ल हेर्न त, दरबार नि हो, दरबार भन्दा नि कस्तो राम्रो के, डिजाइनै यस्तो राम्रो लाग्छ मलाई यो एरियाको घरहरूको। अब हामी पुग्नको लागि केही समयपछि चाहिँ हामी पुगिहाल्छौँ, छिट्टै पुग्छौँ। हामी पुग्न पुग्न लागिरहेको अवस्था हो। वाह, हेर्नु त यस्तो दामी घर बन्दैछ कि यहाँ, यस्तो दामी घर बन्दैछ होइन। मैले पुरा तपाईँलाई देखाउन सकिनँ, गाडी चलिगयो हिँडिगयो होइन, त्यही भएर। जङ्गलहरू सुरु भयो। तर यो जङ्गल चाहिँ तपाईँको अलिकति छ। हेर्नु न, यस्तो दुःखले बिरुवाहरू रोपेको छन् यहाँ, तर पनि यति हरियाली बनाएको छ। गरी के हुन्न है। हाम्रोमा त त्यत्तिकै एउटा केही बोट बिरुवाको रुख तल बारीतिर फालिदियो भने आफै उम्रिन्छ होइन। यहाँ चाहिँ हेर्नु न, यसको फेदफेदमा पुरा उयो छ, पाइप छ। हामी चाहिँ अहिले साथीहरू गफ गर्दा गर्दै भन्नु बिर्सेछु म, हामीहरू अहिले गठतिर प्रस्थान गरिसकेको अवस्था हो है। हामी गेट अघि नै तरिसक्यौँ होइन, हामी गठतिर अब छिरिसकेका छौँ। हेरौँ आज हामीले सिकार आज कस्तो कस्तो भेट्छौँ, कतिको भेट्छौँ होइन, हेर्दै जाउँ। यिनीहरू सबै बाख्रा चाहिँ सिकारहरू चाहिँ किनेर फर्केका हुन्, कोही किन्नु जाँदै गरेका हुन्। यहाँ अब खसीहरू लानुको लागि चाहिँ तयारीमा रहेछ गाडीहरू है। यो सबै गठ एरिया है। ल त साथीहरू, गफ गर्दै गर्दै हामी पनि गठतिर आइसकेका छौँ है। अब हामी बाख्रा हेर्नको लागि अगाडि बढिरहेका छौँ। साथमा रहनुहोला, तपाईँहरूलाई सम्पूर्ण दृश्य हामी देखाउनेछौँ है त। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ गठमा बाख्राहरू चाहिँ यसरी छ है। ल
हेर्नु सक्नुहुन्छ है, गठ चाहिँ यस्तो हुन्छ है यहाँमध्ये। ल गोरुहरू, आम्मामा यो कहाँदेखि आएको गोरुहरू हो है, यत्रो यत्रो छ गोरुहरू। कुखुराहरू यहीँ छ है, कुखुराहरू। बाख्राहरूलाई खुवाउने घाँस चाहिँ यस्तो खालको हुँदो रहेछ है यहाँ चाहिँ। ल यो खै के हो, यस्तो मजाले है प्याकिङ भएर आउँदो रहेछ, पराल जस्तै जस्तै छ। बाख्राहरू हेर्न सक्नुहुन्छ, सबै बुकिङ भइसकेको बाख्राहरू रहेछ। हामी लाग्यौँ गाइस, अब छैन भनेर हामी चाहिँ फर्किन आँटेको।
के गर्ने है
यो चेपै छ त नि। आजको हाम्रो शिकार भेटेला जस्तो भएन गाइस, गाह्रो छ। सबै बुकिङ भइसकेको छ, ठुल्ठुलोहरू मसिनोहरू छ। अब त्यो मसिनोको छुट्टै प्राइस, सानो ठुलोको छुट्टै प्राइस भएको भए चाहिँ हामी लगिन्थ्यो। अब ठुलोको पनि त्यही एउटै प्राइस, सानोको पनि त्यही एउटै प्राइस, त्यसले गर्दाखेरि सानो लगेर फाइदै छैन। त्यही भएर हामी अब भौतारिरहेको छौँ। यहाँ हाम्रो ड्युटीको टाइममा, ब्रेकको टाइममा एकछिन आएको हो, त्यसले गर्दाखेरि हामीसँग टाइम पनि छैन, गाह्रो भइसकेको अवस्था।
उ त्यो पर अलिकति हेरौँ, भएन सधैँ छोडिदिउँ भाइ
छोडिदिउँ, अब लाग्नुपर्छ भएन भने त।
देख्ने।
मैले भिडियो बनाउनु सुरु गरेर पो लाग्यो क्या हो दाजु।
ए खोकेको खसी रे
अस्ति त हामीले दुई दुईवटा काटेको थियौँ यार,
यस्तो नदेख्ने
यसपालि त के भयो भयो गाइस, गाह्रो छ। बखरिदको यो छुट्टीलाई अझ रमाइलो बनाउनको लागि एउटा खसी चाहिँ काटेर खुवाउँ छुट्टीमा भनेर त्यो तरिकाले अगाडि बढेको। सबै बाख्राहरू खसीहरू चाहिँ बुकिङ भइसकेको, ठुल्ठुलोहरू, त्यो मसिनो मसिनोहरू छन् कुखुराको भाले जत्रो। अब त्यो ठुलोको दाम पनि त्यही, सानोको दाम पनि त्यही। अलिकति त्यो सानोलाई चाहिँ सस्तोमा दिनु नि त है, त्यो हुँदैन रहेछ।
त्यो यार मरेको पो त्यही त, त्यो छाला तान्नु कसले जान्छ
त्यो त के गर्नु लानु हो, त्योभन्दा त बरु चाहिँ कुखुरा किनेर खाइन्छ नि, दुई तिनवटा ल्याइन्छ, लोकल हानिन्छ।
अगाडि आएर बुकिङ हान्नुपर्ने बुझेको कि।
त्यो पहिल्यै हामी आएर बुकिङ हान्नुपर्ने, बुकिङ गर्नुपर्ने, यसपालि गरिएन। पोहोर पहिला पहिला त हामी गर्थ्यौँ, यसपालि चाहिँ हामीले गऱ्यौँ न, अलिकति समयको अभावले गर्दाखेरि। साथीहरू, हामी अर्को गठमा जाने भन्ने कुरो भएर चाहिँ हामी अर्को गठमा हेर्नको लागि गइरहेको छौँ। त्यो अघि जति पनि हेऱ्यौँ त्यो एरियामा चाहिँ हामीले खोजे जस्तो चाहे जस्तो नभएकोले गर्दाखेरि हामी अर्कै गठमा लाग्दैछौँ है त साथीहरू। हाम्रो मिसन सक्सेस हुन्छ हुन्न थाहा छैन, तर हामी प्रयास चाहिँ गर्दैछौँ सक्सेस बनाउने। साथीहरू, म अहिले अर्को गठमा आएको छु। कुखुराहरू पनि रहेछ यहाँ चाहिँ, मजाले कुखुराहरू पालेका रहेछन्।
मैले मजाले देखाउन सकिनँ है, माफ गर्नु होला। मैले यसरी काटिरहेको छु, कुखुरा हेरिहालौँ एकचोटि। छ रे दाइ, सबै लगाइसकेको हो? के भन्छ, छ भने कि छैन भने?
भन्छ यिनीहरू मात्रै हो यी। कति हो यस्तो
अरे यार कति भन्छ यिनीहरू चाहिँ, यो त के गर्नु हो?
जाँठो त कामै छैन यस्तो जाँठो।
साह्रै मसिनो हो, साह्रै मसिनो हो, छ्या आँखै नलाग्ने खालको यार।
त्यही जाँठो पनि मार्किङ लाएर गएछ।
कुन चाहिँ दाइ?
उफ त्यो
ए
किलेस खलास है।
خلاص तुम अभी आया ये बाकी
ये कितना उधर पूरा
खलास हो गया।
कितने कितने
अलग अलग براسي ما है 80 है
हाँ बस ये बाकी है मेरे, हमारा लिए ये बाकी है।
ये बाकी
ये कितना है भाई?
80।
80।
बाकी आपको your माफी फ्रेंड इनका मिनी मिनी
ये साल कमती लाया।
कमती लाया इधर भी नहीं है।
हाँ, इसलिए महंगा हो गया।
माफी फ्रेंड है, फ्रेंड का
देखा क्लब का पीछे देखा।
इधर पीछे वो नहीं गया उधर,
हाँ, उसके पास है
उसके पास है सेम सेम बड़ा वाला है।
बड़ा बड़ा वाला।
ओके
ओके, आज नजरेकै रहेछ।
अरे हो
ओके, सलाम। कता अरे दाइ?
पाउँदैन भाइ, त्यो मासु काट्ने ठाउँ भन्छ कत्रो कत्रो कुखुरा पाउँथ्यो पहिला यहाँ नि।
यहाँ त मजाले पालेको मजाले रहेछ नि त।
के छ नि
ल जाँदा को खसी खानुको लागि एकदमै धेरै मेहनत गरियो, एकदमै धेरै मेहनत गरियो, तर हाम्रो मेहनत सफल होला छैन। हामी फेरि अर्को गोठमा लाग्दैछौँ है। साथीहरू, 3-4वटा गोठ डुलिसकियो, एकदम जिरो टाइममा आइएछ, किनभने सबैले भोलि, अब भोलिको काट्ने हो, त्यही भएर सबैले अर्डर गरिसकेको रहेछ मालहरू, त्यही भएर हामीले पाएन। साथीहरू यहाँ ऊँट हेर्न सक्नुहुन्छ, यो काट्नको लागि ल्याएको ऊँट हो। आमामालाई है, ल मैले पनि फर्स्ट टाइम देखेको। ल ऊँट हेर्नुहोस्, काट्नको लागि ल्याइएको ऊँटहरू हो यो, कोर्बाना गर्नुको लागि के भन्छ। आमामा, हामी यहाँ अगाडि जाँदैछौँ, यहाँ चाहिँ पाउँछ कि भन्ने आश। गोरुहरू यहाँ छ।
ما ادري هذه انا ادور هذا سوي.
के भन्छ दाइ, छ अरे?
भन्छ यी यस्तो ल्याङ्ग्रे के गर्नु यो जाँठो
अनि त अनि कुखुराको भाले त छ, अनि कस्टमरै छैन के भन्दै थियो?
होइन, त्यो म कस्टमर हो भन्दै थियो।
अँ
त्यो ऊँटसँग डराएको रहेछ क्या, ऊँट टोक्छ त्यहाँनिर भन्छ र।
कोसँग? ए त्यो चाहिँ
छैन भाइ, यस्तो जाँठो लगेर त के छैन
यो त काम छैन दाइ, यो पनि सबै हालिसकेको होला होइन? ए
छैन लु भाइ।
ल यस्तै भयो ल यसपालिलाई। यो चाहिँ के रहेछ दाइ?
बुकिङ लगाएको
लगाएको हो?
लगाएको यो
लगाएको होइन होला, छैन दाइ,
60 65 70 75 दियो भने चाहिँ
लगाएको छैन। यसो सोधिहेरौँ दाइ।
त्यो कहाँ गयो जाँठो?
सबै रेस्ट सुतिरहेको छ। एकचोटि सोधौँ न दाइ यसलाई चाहिँ, लगाएको छैन त्यो कतिमा दिन्छ रहेछ? Hello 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 hello. ऊ त्यो गुलाब फक्यो त। ए जाट हाँसहरू आमै। ल हेर्नुहोस् है, हामी गठतिर आएको छौँ है आज। लाएको हो त यो, लाएको। ऊ त्यो
कहाँको थियो अघि अहिले खोजेको
ऊ यो त्यो त्यो पनि नम्बर त लाग्छ छैन त है, कलर मात्रै छ। यो त के गर्नु है, यो अलिक सस्तै हो र चाहिँ सस्तो बनाएर चाहिँ यस्तो लाग्यो क्या।
सबै एउटै रे भाइ, उतै सुटुङमा लाउँछ अरे एउटै दाममा।
हजुर एउटै दाम अरे
उतै त्यस्तो रे के भाइ, उतै त्यस्तो रे के।
के चाहिँ? ए
न अल्छी नगर्न, त्यस्तो लगाएको नि यो जाँदा
लगाएको हो। यो
त्यो पनि लगाएको होला, हेर्नु त
लगाएको पनि मेटेको छ।
कहाँको हौ
यो चाहिँ लगाएको छैन क्या हौ?
यो लगाएको रहेछ, झन् मर्ने गरी लगाएको
ए झट हाँस्नु कस्तो रहेछ हौ, गुला छानिदिएको त।
हान्दो रहेछ छैन। त्यो आएको हुन्थ्यो। बन्धु भाइ हेर्नु न, माफी छ
لا لا.
सबै यो बुकिङ भइसकेको रहेछ गाइस। यी यसो नम्बर हालेको छ, यो सबै बुकिङ भइसकेको हो, यो एउटा पनि छैन। हामी धेरै ढिलो आएछौँ, यत्रोमा एउटा लगेर जानुपर्छ नि भनेर भन्नु होला, तर यो सबै बुकिङ भइसकेको है, सबै बुकिङ भएको, यो नम्बरै नम्बर हान्ने रहेछ।
ल ल ल,
هذه واقف.
ल
هذه خلاص.
خلاص لا بعد هذه
ايوه هذه
ए
هذه بعد خلاص. تروح من بغلا.
ओ
ऊ यहाँ पर थियो नि त है एउटा, यो युरोपको फेदको एउटा
हेर्नु हेर्नु
सबै छैन त, सबै सुत्छन् फेरि यार। उठ त नानी हो तिमीहरू, एकचोटि उठ, तिमीहरूको भरे म नटेक्ने ठाउँमा टेकिदिन्छु र मर्छौ है जाँठा।
छैन
ऊ यो त है, यो कालो त्यो झन् के छोड्थ्यो होला र मान्छेले।
यो लगाइसकेको सिङमा लगाइसकेको 3 बजीको जाँचो यत्रो अनि हुन्छ।
छैन छ त भएन,
3 बज्यो भनेपछि खतम भयो।
हुँदैन।
उरी हेर्नु त नम्बर।
हेट कति हो यो चाहिँ, कति पर्छ हौ दाइ? आमामा ओठ चोटै चोट लागेको छ बिचरा।
अहिलेसम्म हेरेर साथ दिनुभयो हजुरहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर अझ नजिकको साथी बन्नुहुन हजुरहरूलाई विनम्र अनुरोध गरेँ।
Thank you so much.
मासु दोकानतिर आइरहेको छौँ है यहाँ त। अरे वाह, अरे वाह, अरे वाह, हो हो। साथीहरू, आज हामीले शिकार प्राप्त गर्न सक्यौँ न, हदैसम्म प्रयास गऱ्यौँ तर हामीले शिकार प्राप्त गर्न नसकेको अवस्था। अब हामी रुमतिर फर्क्यौँ साथीहरू। हजुर दाइ, ए नजुरेको रहेछ दाइ यसपालि। अब अर्को बिहिबार कुनै दिन विचार गर्नुपर्छ।